हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, तपाईँ हाम्रो सामग्रीहरू नियमित हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आज हामी प्रस्तुत गर्नेछौँ एसिसी प्रिमियर कपमा समूह चरणको अन्तिम खेलमा पनि नेपालको जित। एसिसी प्रिमियर कप नेपालको पक्षमा, समूह चरणमा नेपाल अपराजित। लगातार 4 खेल जित्दै नेपाल सेमी फाइनलमा प्रवेश गरेको प्रसंग प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। लिगको अन्तिम खेल खेल्नु अगावै एसिसी प्रिमियर कपको समूहको शीर्ष स्थानमा रहिसकेकोले ढुक्क नेपालले वर्षा प्रभावित लिगको अन्तिम खेलमा बुधबार साउदी अरबलाई 6 विकेटको रोमाञ्चक जित हात पारेको छ। यससँगै ओमानमा जारी प्रतियोगितामा लिगका 4वटा खेल जित्दै नेपालले सेमी फाइनल खेल्नु अगाडि प्रशस्त आत्मविश्वास बटुलेको छ। अघिल्लो रात परेको पानीका कारण अल अमिरत क्रिकेट मैदान 2को पिच भिजेपछि खेल झण्डै 2.5 घण्टा ढिलो सुरु भएको थियो। त्यसपछि नेपाली कप्तान रोहित पौडेलले टस जितेर फिल्डिङ रोज्दै साउदी अरबलाई 73 रनमा रोके। जवाफमा 7.2 ओभरमा 4 विकेट गुमाउँदै नेपालले खेल आफ्नो पक्षमा ल्यायो। साउदी अरबले कसी कसाउ बलिङ गर्दै नेपालका सुरुवाती ब्याटरहरूलाई पेभिलियन फर्काएपछि नेपालले जितको भने सङ्घर्ष गर्नु पर्यो। कुशल भुर्तेल डकआउट हुन पुगे। आसिफ शेख 2 रन बटुलेर पेभिलियन फर्किए। कुशल मल्ल पनि 2 रन भन्दा बढी टिक्न सकेनन्। 3 ओभरभित्र सस्तोमा आउट भएपछि खेलाडीहरू दबावमा परे। दिपेन्द्र सिंह ऐरी पनि 9 बलमा 17 रन बनाएर आउट भए। यस्तोमा फेरि एकपटक गुल्सन झाले महत्त्वपूर्ण इनिङ्स खेल्दै 19 बलमा 32 रन बनाएर नेपाललाई जिताए। कप्तान रोहित पौडेलले 16 रन बनाए। 8 ओभरको खेलका प्रारम्भिक प्रशिक्षक मोन्टी देसाईले सोमपाल कामीलाई आराम दिँदै प्रतीश जीसीलाई प्लेइङ 11मा मौका दिएका थिए। छोटो खेल भएकोले साउदी अरबका खेलाडीहरूले सुरुवातदेखि नै आक्रामक रूप देखाउन थाले। पहिलो बलमै करण केसीलाई छक्का हान्दै फैसल खानले आक्रमणको सङ्केत दिए, तर अर्को बलमा करणले उनलाई कुशल मल्लबाट क्याच गराएपछि प्रतिस्पर्धा रोमाञ्चक देखियो। करणले तेस्रो ओभरमा मोइन अलीलाई पनि आउट गरे। साउदी अरबबाट अब्दुल वाहादिलले 16 बलमा 37 रन बनाएर उल्लेख्य स्कोर बनाउने एकमात्र खेलाडी बने। बाँकी कुनै खेलाडीले पनि दोहोरो अङ्क बनाउन सकेनन्। विपक्षी खेलाडीलाई आउट गर्ने क्रममा करण केसी र अविनाश बोहराले 2-2 विकेट तथा ललित नारायण राजवंशी तथा प्रतीश जीसीले 1-1 विकेट हात पारे। आजको खेलको नतिजा नेपालका लागि भन्दा पनि साउदी अरब, मलेसिया, कतार र हङकङका लागि महत्त्वपूर्ण थियो। यी चार मध्ये कुन टोलीको सेमिफाइनल पुग्छ भन्ने आजको खेलले निर्धारण गर्ने थियो। अमिरतको ग्राउन्ड 1मा हङकङले मलेसियालाई 13 ओभरभित्रै पराजित गरेपछि 4 अङ्कका साथ रन रेटमा अगाडि रहँदै मलेसिया मात्र नभई कतारको पनि सेमिफाइनल पुग्ने सम्भावना समाप्त गरिदियो। यस्तोमा साउदी अरब नेपाललाई जितेमा मात्र हङकङलाई रन रेटमा पछि पार्दै प्रतियोगिताबाट बाहिरिने खतरा थियो। तर नेपालले साउदीलाई हराएसँगै हङकङ समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। अब नेपालले सेमिफाइनलमा कोसँग खेल्ने भन्ने निर्णय भने समूह बीको साँझ हुने खेलको नतिजाले मात्र निर्धारण गर्नेछ। ACC premier cup T20 cricket प्रतियोगिताको समूह चरणमा नेपाल अपराजित भएको छ। बुधबार साउदी अरबलाई 6 विकेटले पराजित गर्दै नेपाल समूह एमा अपराजित रहेको हो। यसअघि नेपालले समूहमा मलेसिया, कतार र हङकङलाई पराजित गरेको थियो। बुधबार ओमानको अल अमरातमा साउदीले दिएको 74 रनको लक्ष्य नेपालले 4 बल खेल्न बाँकी छँदै 4 विकेट गुमाएर पार गर्यो। नेपालका लागि गुल्सन झाले not out 32 run बनाए। उनले 19 बलमा 2 चौका र 2 छक्का हिर्काए। कप्तान रोहित कुमार पौडेलले 7 बलमा 1 चौका र 1 छक्काको मद्दतमा not out 16 run बनाए। त्यसअघि ओपनर द्वय कुशल भुर्तेल 0 र आसिफ शेख 2 रनमा आउट भए। कुशल मल्ल 2 रनमै आउट भएका थिए। दिपेन्द्र सिंह ऐरीले 9 बलमा 3 चौका प्रहार गर्दै 17 रन जोडे। वर्षाका कारण मैदान हिलो हुँदा 8 ओभरमा झारिएको खेलमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको साउदीले 7 विकेटको क्षतिमा 73 रन जोड्यो। साउदीका लागि अब्दुल बहादिलले सबभन्दा बढी 37 रन जोडे। उनले 16 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा नेपालका करण केसी र अविनाश बोहराले 2-2 विकेट लिए। ललित राजवंशी र प्रतीश जीसीले 1-1 विकेट हात पारे। नेपाल एक खेल बाँकी छँदै समूह विजेता बनेको थियो। नेपालसँग पराजित भएपछि साउदी भने बाहिरिएको छ। नेपालको जितले हङकङ समूह उपविजेता बनेर अन्तिम 4मा पुग्यो। समूहमा नेपालले 8 अङ्क जोड्दा हङकङ र कतारले 4-4 अङ्क जोडे। रन रेटमा हङकङ अघि रह्यो। साउदी र मलेसियाले 2-2 अङ्क मात्र जोड्न सके। 10 टिम सहभागी कपको आयोजक ओमान समूह बीमा छ। समूहमा ओमान सहित युएई, कुवेत, बहराइन र कम्बोडिया छन्। आज समूह बीमा ओमान र कुवेत तथा युएई कम्बोडिया भेट्दैछन्। अन्तिम खेल अघि शीर्ष स्थानको ओमानको 6 अङ्क छ, दोस्रो स्थानको कुवेत र तेस्रो स्थानको युएईको 4-4 अङ्क छ। नेपालको समूह बीको उपविजेतासँग अन्तिम 4मा भिड्नेछ।
सेमिफाइनल वैशाख 7 गते र फाइनल वैशाख 9 गते हुनेछ। यो प्रतियोगिता जित्ने टिम सन् 2025 को एसिया कप पुग्नेछ। सन् 2025 को एसिया कप T20 फर्म्याटमा हुनेछ। शीर्ष 3 टिमले ACC emerging teams Asia cup खेल्नेछन्। प्रतियोगितालाई ICC T20 विश्वकपको तयारीको रूपमा लिएको छ। गत वर्ष नेपालमा भएको प्रतियोगिता जितेको नेपालका लागि उपाधि रक्षा गर्ने चुनौती पनि थपिएको छ। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।